यो त थियो फ्यान भिडियो, तर आज खै त छैन त, शैली मिलेन, खै त पुटिन्डन छैन त, के हो यो? ठिकै छ। सम्पूर्ण दर्शक श्रोताहरूलाई पब्जी मोबाइल स्पोर्ट्स च्यानलमा स्वागत छ। It's me Pawan Jang Sai Thakuri र 4K gaming Nepal नामले पनि चिन्न सक्नुहुन्छ। आज PUBG Mobile South Asia Season 1 final day 3 र अन्तिम दिन रहेको छ, which is fueled by Mountain Dew and sponsored by Airtel, who are the preferred network for PMPL South Asia, जसमा 20वटा टिम भिडेका थिए र फाइनलको लागि 16वटा टिम चाहिँ सिलेक्ट भएका छन् र 16वटा टिममध्ये पनि 4वटा टिम यस्तो टिम रहेको छ जसले अलरेडी पिएमडब्लुएलको स्लट, वर्ल्ड लिग विश्वकपको स्लट चाहिँ लिइसकेको छ। भनेपछि ती टिमहरू हो ओरेन्ज रक, टिएसएमएनटिडी, गड लाइक र सिनर्जी, जसमा सिनर्जी यस्तो टिम हो जहाँ दुईवटा स्लट थपिँदाखेरि लक्किली पिएमडब्लुएलको लागि सिलेक्ट भइसकेको छ। र आज अन्तिम दिन 5वटा म्याच हुनेछन्, जसमा पहिले जसरी इराङ्गल, सानोक, मिरामार, भिकेन्डी र इराङ्गल फेरि पनि त्यही हुनेछ र 10वटा म्याच सकिसकेका छ र आज अन्तिम दिन र 5वटा म्याच आज हुनेछन्, जसका लागि 3वटा स्लट मात्र छ। 5वटा गेममा अब 15वटा टोटल गेम छ। टोटल गेम 15वटा खेलिनेछ, जसमा आज 5वटा हुन्छ र टोटल सबै सकिनेछ। अन्तिम दिन पनि हो फाइनल। र अब हामी स्टार्सहरू हेर्न जाँदाखेरि हिजोको गेमबाट टिमहरूलाई चान्स छ अहिले। नेपाली टिम एलिमेन्टिक्सलाई पनि निकै राम्रो चान्स देखिन्छ। आजको गेममा निकै राम्रो खेल देखाएमा, कन्सिस्टेन्सी लगातार राम्रो गेम, टप एउटा चिकन डिनर या दुईवटा ह्याज टु सेकेन्ड भएको खण्डमा निकै राम्रो पोइन्ट र किलहरू पनि निकै राम्रो गर्नुपर्ने देखिन्छ त्यसको लागि। र यहाँनिर हामी प्राइज पुल र केही समयपछि आज PUBG Mobile South Asia Season 1 Pro League होइन जुन यो भइरहेछ फाइनल सकिनेछ। 5वटा गेम छ र अब 5वटा टिमले अब र हामी फ्यान भिडियो हेरौँ। यो त थियो फ्यान भिडियो, तर आज खै त छैन त, शैली मिलेन, खै त पुटिन्डन छैन त, के हो यो? ठिकै छ, तैपनि केही छैन। PMPL South Asia Season 1 final day 3 आज हामी कास्ट गर्दैछौँ। It's me Pawan Jang Sai Thakuri, also known as 4K Gaming Nepal है। सम्पूर्ण साथीहरूले यसरी सपोर्ट गर्नुभएको छ। सम्पूर्ण साथीहरूले आफ्नो टिमलाई पनि सपोर्ट गर्नुहोला, फ्यान भिडियो बनाएर पठाउनु होला, यसो हामीलाई पनि मायाले हेर न होइन। र ओभरअल कुरा गर्दाखेरि हिजोको म्याचमा टिम एलिमेन्टिक्सले पनि केही राम्रो गेम देखाएका थिए, जुन दुईवटा नेपाली टिम सिलेक्ट भएका छन् PMPL South Asia Season 1 फाइनलका लागि। र स्ट्रगलको कुरा गर्दाखेरि कुनै टिमले स्पोन्सर छैन, आफ्नै आफ्नै मेहनत बलबुतामा आफ्नै पैसाहरू यताउता सबै गरेर दुःख गरेर गएका छन्। सम्पूर्ण साथीहरूले सपोर्ट देखाउनु होला। र किल लिडरको कुरा साथीहरू, त्यसैले नेपाली टिमहरूलाई सपोर्ट गरौँ, हौसला बढाउँ, म्यासेज गरेर टेक्स्ट गरेर हौसला बढाउन
इंडिया घर रहता।
सक्नुहुन्छ। र के भयो भर्खरै दोस्तै छ त, शैली मिलेन, के हो यो? र PUBG Mobile Pro League South Asia Season 1 final day 3मा 5वटा म्याच खेलिनेछन्। आज अन्तिम दिन छ र सेल्सलाई जुन टिम सिलेक्ट भएको छैन अहिले दोस्रो स्थानमा देखिन्छ। निकै राम्रो चान्स छ प्राइज पुलसहित आफ्नो एउटा स्लट बनाउने र टिम आइएनडीको लागि। र तपाईँहरू हेर्दै हुनुहुन्छ PMPL South Asia Season 1 final day 3, जसको पहिलो म्याच समाप्त भइसकेको छ र पहिलो म्याचमा टिम आइएनडीले चिकन डिनर गरेको छ र निकै राम्रो खेल प्रदर्शन गरेको छ र नेपाली टिम इलिमेन्टिक्सले पनि निकै राम्रो पोजिसनिङ ल्याएको थियो, ह्याज 6 भएको थियो र 6 किल पनि हानेको देखिन्थ्यो, जसको कारणले गर्दा पोइन्ट टेबलमा अब केही माथि उक्लिने जस्तो देखिन्छ। भनेपछि यहाँनिर बिएससी क्रलरको इभो पनि निकै राम्रो सर्भाइभ गरेर आफ्नो टिमलाई -2 बनाउनु। र ब्रेकपछि फेरि पनि स्वागत छ PUBG Mobile Pro League South Asia Season 1 final, fueled by Mountain Dew and sponsored by Airtel, who are the preferred network for PMPL South Asia. र अघिको पहिलो म्याचमा टिम आइएनडीले निकै राम्रो खेल प्रदर्शन गरेर चिकन खाइसकेको देखिन्छ, जसको कारणले गर्दा केही अगाडि बढ्ने देखिन्छ। र आज अब चारवटा मात्र म्याच बाँकी छ र केही समयपछि हामीलाई ओभरअल स्ट्यान्डिङ पनि देख्न मिल्छ र यहाँनिर म्याचको एमभिपी आफ्नो टिमलाई मोरल बुस्ट पनि हुन्छ। र टिएसएम एन्टिटीले हिजोको गेममा निकै तहल्का मचाएका थिए, ती तिनवटा चिकन डिनर दोस्तै होइन निकै राम्रो शैली मिलाएका थिए, जसको कारणले नम्बर 1 पोजिसनमा। र यो हामीले हाइलाइट्स पनि हेऱ्यौँ, ड्यु मुभमेन्ट पनि हेऱ्यौँ। सम्पूर्ण साथीहरूले स्ट्रिमलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र पब्जी मोबाइल स्पोर्ट्स च्यानलमा सब्सक्राइब गर्नुहोला। र आज PMPL South Asia Season 1 final day 2 रहेको छ र जसको पहिलो म्याच समाप्त भइसकेको छ र जसमा टिम आइएनडीले निकै राम्रो किल पोइन्ट र चिकन डिनर खाएर टक्क आफूलाई निकै माथि उकालिसकेका छन्। र त्यहाँ पनि आफ्नो उक्त प्लेयरलाई या उक्त टिमलाई साथीहरूले ह्यासट्याग दिएर टक्कसँग सपोर्ट देखाउन सक्नुहुन्छ, जसको कारणले गर्दा च्याट सेक्सन पनि एकदमै दामी देखिन्छ। र अब हाम्रो केही समयपछि दोस्रो म्याच सुरु हुन जान्छ र Pro League South Asia final, जसबाट अब 3वटा स्लट जित्नेछन्। 12वटा टिमले जितेका छैनन् र भिड्दै गरेको अहिले स्थिति छ भनेपछि 4वटा टिमहरूले अलरेडी जितेका छन् र प्राइज पुलको लागि भिडिरहेका छन्। त्यसमध्ये टिएसएम एन्टिटीले हिजोको दिनमा डे 2मा निकै राम्रो 3वटा चिकन डिनर लगातार खाएको थियो, जसको कारणले नम्बर 1 पोजिसनको प्राइज पुल दावेदार रहेको देखिन्छ। र सेकेन्डमा रहेको टिम सेल्स पनि आफ्नो पिएमडब्लुएलको स्लटको लागि एकदमै दावेदार देखिन्छ, किनभने निकै राम्रो पोइन्ट छ र 4वटा म्याच मात्र बाँकी छ र 4वटा म्याचमा केही राम्रो खेलेपछि यहाँनिर केही राम्रो हुन सक्ने देखिन्छ भनेपछि टिम आइएनडीलाई पनि निकै राम्रो चान्स छ र साथै टिम एलिमेन्ट्रिक्सलाई पनि निकै राम्रो चान्स छ भनेपछि युएमई र फेनाटिकलाई पनि निकै राम्रो चान्स देखिन्छ। पोइन्ट टेबलमा हेर्दाखेरि त्यति धेरै डिफ्रेन्ट देखिँदैन, तर खेल हो जे पनि हुनसक्छ देखिन्छ। र मेगा स्टार अहिलेसम्म पिएमडब्लुएलको लागि टिकट जितिसकेको छैन, तर यस्तै खेल कन्सिस्टेन्सी यस्तै देखायो भने अवश्य पनि जित्नेछ प्राइज पुलसहित। र टिम एलिमेन्टिक्सको पनि पोइन्ट हेर्दाखेरि त्यति डिफ्रेन्ट देखिँदैन, तर 30 पोइन्टको डिफ्रेन्स चाहिँ अलिक धेरै नै मान्नुपर्छ र देखिनेछ। किल पोइन्ट पनि निकै राम्रो देखिन्छ र सेल्सले अब 3 म्याच राम्रो गर्यो भने पिएमडब्लुएलको टिकट जित्नेछ र प्राइज पुल पनि निकै राम्रो पाउने देखिन्छ र दोस्रो स्थानमा छ र निकै राम्रो स्ट्यान्डिङ, ओभरअल स्ट्यान्डिङमा निकै राम्रो पोजिसन होल्ड गरिरहेको र अहिले चिकन डिनर खाँदाखेरि यो टिम अब रोकिनेवाला देखिँदैन। र अब हामी र अरूभन्दा पनि सेल्स अहिले हामी इन्टरभ्यू हेऱ्यौँ, इन्टरभ्यूमा जे सुन्यो नि होइन दोस्तै शैली मिलाएर टक्क do and die के होइन, यति बेला नगरे कहिले गर्ने होइन। PMPL South Asia Season 1 final day 3 भएपछि समयपछि अब तेस्रो म्याच हुन्छ जहाँ सर्पै सर्प होइन, एनाकोन्डा पब्जी कोन्डा के के हुन्छ के जस्तै फेरि कोही केटाहरू कोहीले कस्तो हुन्छ च्याट सेक्सनमा रोहित गिरी चाहियो टाइप्सको के होइन, त्यस्तो नहोस् कि सबै के गर्नु स्ट्राटेजी हो के, प्रोन भएर होइन स्नेक भएर पनि आफूले आफ्नो टिम अगाडि बढ्छ, आफ्नो टिमले केही राम्रो पोइन्ट ल्याउँछ भनेपछि गर्नुपर्छ, स्ट्राटेजी हो होइन। र जे होस्, thank you so much everybody for love and support. सबैले सेयर गरौँ, लाइक हानौँ है स्ट्रिमलाई। आज हामी तेस्रो दिनमा छौँ फाइनलको र अब हामी यहाँनिर म्याप हेरौँ छु र निकै तर टाउकोमा ध्वस्तै ठुलो देखिन्थ्यो है के झुट बोल्नु, तर दामी चाहिँ निकै राम्रो दामी छ टक्क होइन, नाकले घोचेर मारे पुरा टाउको जुत्ता खेल्दाखेरि जस्तै हुन्छ त्यहाँनिर। र Pro League South Asia final day 3 र अब हाम्रो तेस्रो म्याच पनि सुरु हुन्छ केही समयपछि र दुईवटा म्याच सकिसकेका छन् र अहिले नम्बर 1मा टिएसएम इन्टिटी रहेको छ भने दोस्रो स्थानमा सेल्स।
एकदमै राम्रो पर्फर्मेन्स फाइनलमा देखाएर नम्बर 2 पोजिसन ह्यान्डल गरिरहेको देखिन्छ, नम्बर 2 पोजिसन होल्ड गरिरहेको देखिन्छ, जसको कारणले गर्दा सेल्स टिमलाई हैन ध्वस्तै PMWL को टिकट पाउने सम्भावना र प्राइज पुल पनि राम्रो पाउने सम्भावना भने तीनवटा म्याच अझै सकिएको छैन, जे पनि हुनसक्छ। तल भएको टिमहरू माथि आउन सक्न हुन्छ, चिकन हान्न सक्नुहुन्छ, धेरै किलहरू आउन सक्छ। राम्रो कन्सिस्टेन्सी भयो भने, लगातार राम्रो गेम भयो भने तीनवटा गेमले नै ओभरअल स्ट्यान्डिङमा के त उथल पुथल हुन्छ थियो। जो लक्किली हैन दुईवटा स्लट थपिसकेपछि हैन टक्कसँग मजाले टिकट पायो, वर्ल्ड लिगको लागि सिलेक्ट भइसकेको छ हैन। र अब PMPL South Asia season 1 final day 3 को अन्तिम अन्तिमतिर आउँदैछौँ र अब हामी हेर्न जाँदै गरिरहेका छन् टिम एलिमेन्ट्रिक्स र टिम एक्सट्रिम हैन। र अरू चारवटा टिम पनि, टोटल छवटा टिम गएको थियो। टोटल अरू टिमहरू हाइप अनि त्यस पछाडि ज्यान मारा र डी पनि थिए। र अब हुने खेल चाहिँ भिकेन्डीमा हुनेछ र त्यस पछाडि इराङ्गलमा हुनेछ। र दुईटा म्याचपछि हामीलाई सातवटा टिम साउथ एसिया रिजनबाट मिल्नेछ जुन PMWL को लागि भिड्नेछन्। र आज फाइनलको अन्तिम दिन र अब हामी यहाँ हेर्न जाँदैछौँ तीनजना फेरि पनि PMWL को लागि सिलेक्ट हुनेछन्। र प्राइज पुल पनि जो सबै टिमले पाउनेछ प्राइज पुल चाहिँ, तर थोरै कम हुनेछ। र प्राइज पुल यसपालि दावेदारको रूपमा TSM entity देखिएको छ। 10 पोइन्टको डिफ्रेन्स छ, तर सेल्स पनि दावेदार छ, निकै राम्रो back to back, back to back राम्रो, एकदमै लगातार राम्रो राम्रो पोइन्ट कलेक्ट गरिरहेको र हरेक म्याच राम्रो फिनिस गरिरहेको देखिन्छ। र हेर्दाखेरि अरू ओभरअल स्ट्यान्डिङमा हामीले हेर्दाखेरि टिम आइएनडीलाई पनि निकै चान्स देखिन्छ र मेगा स्टारलाई पनि लगभग चान्स। अब अगाडिको म्याचहरू कस्तो हुन्छ त्यो अनुसार हामी स्टेटको लागि सबैले सब्सक्राइब हानौँ, सेयर हानौँ, दोस्तै गरौँ होइन, शैली मिलाउनु पऱ्यो कि। र अब एकदमै चिसो ठाउँमा हुन्छ, एकदमै होइन जाडो जाडो गर्मीको मौसम छ नि हल्का। त्यो म्याप त्यो के हो बे यो? कस्तो दामी खेल खेलेको सिर्बीले देख्यो गाइज, यो नि त खेल 1v3 हानेका छन् सेल्सलाई सिर्बीले। र यो सेकेन्ड लास्ट म्याच थियो, चौथो म्याच PMPL South Asia season 1 फाइनलको चौथो म्याच। र अब एउटा अन्तिम म्याच बाँकी छ आजको र त्यसपछि फाइनल सकिनेछ। र जसबाट सातवटा टिम जो पहिला चारवटा सिलेक्ट भइसकेका छ र आज तीनवटा प्लेयरहरू सिलेक्ट हुनेछन् र PMWL को लागि अगाडि जानेछन् र प्रचार। Hello and welcome back. ब्रेकपछि फेरि पनि स्वागत छ सम्पूर्ण दर्शक श्रोताहरूलाई पब्जी मोबाइल स्पोर्ट्स च्यानलमा। आज PUBG Mobile South Asia Pro League भइरहेको छ, सिजन 1 फाइनल डे 3 रहेको छ र which is sponsored by Mountain Dew and fuel by Mountain Dew and sponsored by Airtel, who are the preferred network for PMPL South Asia. र आज अन्तिम दिन र अब हुने म्याच पनि अन्तिम हुनेछ र धेरै टिमहरू उतार चढाव गरिरहेका थिए हरेक म्याच। सब्सक्राइब हानौँ र सरी त्यहाँ साउन्ड हल्का गइसकेको, यतिकै बोलिरह साउन्ड टेक्निकल प्रब्लम्स भएको थियो, त्यसैले अब साउन्ड गएको थियो, सरी फर that. र 2 दिन भइसक्यो यस्तो भएको। र अब हाम्रो पाँचौँ म्याच सुरु हुँदैछ, फाइनलको अन्तिम म्याच र केही समयपछि स्टार्ट हुँदैछ, सुरु हुँदैछ प्रो लिग साउथ एसियाबाट जहाँ र तर धेरै बोलियो क्या हो, साउन्ड नै थिएन, कस्तो ल्याङ भइरह भने। र यहाँनिर अब म्याच सुरु हुँदैछ। हामीलाई ओभरअल पोइन्ट पछि हामीलाई थाहा हुनेछ कतिवटा टिम PMW, कुन कुन टिम PMWL को लागि जानेछन् र कुन कुन टिमहरूको लागि PMWL PMPL यात्रा अलि टुङ्गिनेछ हैन। र अब जे होस् नेपाली टिमहरू पनि एकजना छिरेको भए हुन एकदमै हामी आभारी खुसी हुने थियौँ, तैपनि केही छैन, अब खेल हो। आजबाट PMPL PUBG Mobile Pro League South Asia season 1 final सकिसकेको छ र पहिलोपटक यसरी पब्जी मोबाइल स्पोर्ट्स च्यानलमा कास्ट गर्न पाउँदा निकै खुसी लागिरहेको छ। 3 दिन गरियो र निकै राम्रो पोजिटिभ फिडब्याकहरू दिनुभएको छ, हौसला बढाउनु भएको छ। यसरी नै आगामी दिनहरूमा पनि चिकन डिनर खुवाउन एकदमै मद्दत गर्यो। 1v2 back to back दुई कस्तो भनेपछि सिरबीले पहिला 3 1v3, त्यस पछाडि टेडले 1v2, निकै राम्रो ब्याक टु ब्याक दुईवटा चिकन डिनर पनि खायो टिम सिनर्जीले र निकै राम्रो खेल पनि प्रस्तुत गर्यो। सिनर्जी टिम यस्तो टिम पनि हो जो लक्किली हैन अहिले पनि जस टपमै छ हैन, अहिले पनि सिलेक्ट नभएको होइन, तर लभ एन्ड सपोर्ट जस्तै है सबैले लाइक हानौँ, सब्सक्राइब हानिदिउँ, सेयर गरिदिउँ र PMWL को लागि पनि हामी कास्ट गर्ने छौँ है त। र फिडब्याक दिइराख्नु होला, सजेसन दिनु होला, के कमी कमजोरी भएमा इन्स्टाग्राममा फलो गर्नु होला, 4K gaming Nepal search गर्नु होला र फलो गर्नु होला र म त्यहाँ सजेसन कलेक्सनको लागि केही पोस्टहरू हाल्नेछु र त्यसमा सजेसन दिन सक्नुहुन्छ र डाइरेक्ट म्यासेज पनि गर्नु होला, तर म्यासेज अलि धेरैहरू हैन, धेरै खर्च पनि भइरह, न स्पोन्सर छ न केही छ, त्यत्रो टाइम त्यहाँ बसेर नेपाललाई रिप्रेजेन्ट गरे निकै ठुलो काम गरेका छन् नेपाली टिमहरू। र त्यो अब प्रो लिगमा जान, प्रो लिगबाट 7वटा टिम चुनिसकेका छन्, जसमा आजबाट 12वटा टिम, 12वटा भन्दा पनि 7वटा टिम जाने र अब अरू टिमहरू चाहिँ अब प्रो लिगबाट अब अर्को सिजनको लागि प्रिपेयर गरेर बस्ने हुने भएको देखिन्छ भने 7वटा टिमलाई धेरै धेरै बधाई छ। र साउथ एसिया रिजनबाट गएर साउथ एसिया PMWL पनि जितेर साउथ एसिया CO2
Waves cut through me, hypnotized by the sounds I'm breathing